यो फोटो देख्नुभएको छ, यो फोटो गौसली बुढा मगरको हो। गौसलीजी रोल्पादेखि आफ्नो कहानी मलाई पठाउनु भएको छ। आज धेरै दिनपछि म तपाईँहरूको कथा समेट्ने क्रममा आज रोल्पाकै गौसली बुढा मगरको कहानीलाई यहाँ समेट्दैछु। गौसलीजीले आफ्नो जीवनको कहानीमा आफ्नी आमाको सम्झना स्वरूप मलाई यो कथा पठाउनु भएको छ। गौसलीजी लेख्नुहुन्छ, प्रेम दाई, म आज 17 वर्षकी भएँ, तर मलाई मेरो बाबाले म जन्मेको 3 दिनमै बेच्न लाग्नु भएको थियो। कारण म छोरी भएर जन्मिएँ। कुरा त्यो दिनको हो जुन दिन म जन्मिएकी थिएँ। मेरी आमा त संसारकै सबैभन्दा खुसी हुनुहुन्थ्यो म जन्मिएँ, तर मेरा बाबाका लागि त्यो दिन एउटा कालो रात भयो। म छोरी भएर जन्मेँ अरे। सायद मेरा बाबा चाहनु हुँदैन थियो म छोरी भएर जन्मौँ, तर भगवानले मलाई छोरी बनाएरै यो संसारमा पठाए। त्यस दिनबाटै मेरा बाबाको सम्बन्ध मेरी आमासँग बिग्रिन थाल्यो। मेरा बाबाले मेरी आमालाई भन्नुहुन्थ्यो, त्यो छोरीलाई मारिदे अनि बल्ल तँसँग बोल्छु। एक दिनको कुरा हो, जब म बिरामी परेँ, मेरी आमाले मलाई उपचार गर्नुपर्ने भयो। हामी एकदम गरिब परिवारबाट हौँ, त्यसैले मेरी आमाले मेरो बाबालाई भन्नुभएछ, छोरी बिरामी छ, अलिकति पैसा पठाइदिनुहोस्, उपचार गर्नु पर्यो। तर बाबा मलाई बचाउन कहाँ चाहनुहुन्थ्यो। बाबाले त म जन्मिँदै मरेर जन्मेको भए बरु खुसी हुनुहुन्थ्यो, बाँचेर जन्मे पनि बाँचोस् भन्ने सायद चाहना राख्नु हुँदैन, त्यसैले पैसा पठाउनु भएको छ। समय बित्दै गयो। मेरी आमा एक दिन खोलाको किनारमा बसिरहनु भएको थियो। त्यति बेला मेरो बुबाले फोन गर्नुभयो, सोध्नुभयो कहाँ छस्? मेरी आमाले भन्नुभएछ म खोलाको किनारमा छु। अनि बुबाले भन्नुभएछ त्यो छोरीलाई त्यही खोलामा फालेर मारिदे अनि बल्ल तँलाई पैसा पठाउँछु। तर जस्तै भए पनि म त छोरी हुँ, आमाको लागि एउटा सन्तान हुँ, आमाले मार्न सक्नु हुँदैन थियो र मार्नु पनि भएन। आमाले मलाई मार्नु भएन, तर बाबाले आमाको माया मार्दै मार्दै जानुभयो। अन्तिममा मेरो बाबाले मेरी आमालाई डिभोर्स नै दिनुभयो। मेरी आमाले मेरो लागि आफ्नो श्रीमान नै छोडिदिनु भयो। प्रेम दाई, आज पनि अफसोस लाग्छ, कहिलेकाहीँ लाग्छ यदि भगवान मलाई अर्को जन्म दियो भने छोरा भएर जन्म, छोरी भएर मेरी आमाले पाएको अपमान मैले मेरा आँखाले देख्न सकेँ। दिनहरू बित्दै गए। भनिन्छ नि, अभागीको खप्पर जहाँ गए पनि ठक्कर मात्र भनेर हो। पछि थाहा पाइयो कि मेरो बुबाले पहिले नै विवाह गरिसक्नु भएको रहेछ अनि घरमा छोराछोरी रहेछ। हामीलाई पछि थाहा भयो। समय बित्दै जाँदा मेरी आमाले पनि अर्को बिहे गर्नुभयो। अर्को बिहे गरेपछि पनि अर्को बुबा धन कमाउन भनेर विदेश जानुभयो। विदेश गएपछि दुर्भाग्यवश बुबाको एक्सिडेन्ट हुन पुगेछ। हामीले त आस मारिसकेका थियौँ, तर बाबा एक्सिडेन्टमा बच्नु भएछ। कम्पनीले बाबाको उपचार गरेछ। उपचार गरेर बाबाको त ज्यान त बचायो, तर दिमाग फर्काउन सकेनछ। बुबा पुरै हाफ माइन्ड भइसक्नु भएको रहेछ। समय बित्दै जाँदा बुबा पछि घरमा फर्कनु भयो। असोजमा बुबा घर फर्कनु भयो। दिमाग ठिक थिएन, अर्ध पागल जस्तो भइसक्नु भएको थियो। तैपनि बुबा घरमा आएको खबरले हामी एकदमै खुसी भयौँ। आमा पनि एकदमै खुसी हुनुहुन्थ्यो। तर भाग्य नहुनेहरूको भाग्य कहिले पनि सुध्रिँदैन। जसको भाग्यमा खुसी छैन उसलाई खुसी आएर पनि टिक्दैन भनेको सुनेकी थिएँ। सायद त्यसैले होला बाबा असोजमा घर आउनुभयो। मङ्सिरमा आमा नै यो संसार छोडेर जानुभयो। आज आमा बिनाको संसार बाँचिरहेकै छु। त्यो आमा बिनाको संसार, जुन आमा बिना, जुन आमाले मेरो लागि भनेर आफ्नो श्रीमान नै छोडिदिनु भएको, जुन आमाले मेरो जीवन बचाउन आफ्नो शिरको सिन्दुर नै मेटिदिनु भएको थियो। मैले यो कहानी यो कारणले हजुरलाई सुनाएकी छु कि हजुरले मेरो कहानी भनिसकेपछि यो समाजका सबै बाबाहरू आफ्नी छोरीहरूलाई पनि माया गरून्। छोरी पनि आफ्नै सन्तान हो। आफ्नो बुबाको माया छोरीले पनि खोजिरहेका हुन्छन्। कसैका बुबा आमाले कुनै पनि छोरीलाई हेला नगर्नु। मैले पनि उहाँको कहानी यो कारणले तपाईँलाई सुनाइरहेको छु। यो समाजमा आज पनि छोरा र छोरी भनेर विभेद गर्ने मान्छेहरू धेरै छन्।
आज पनि छन्, हिजो पनि थिए र अलिकति भोलि पनि रहनेछन्। समाज एकदमै शिक्षित त भयो, अझै पनि यो घिनौनो सोच अझै पनि यो शिक्षित समाजमा पनि बोकेर हिँडिरहेका मान्छेहरू छन्। यस्ता मान्छेहरूलाई यस्ता कहानी मन त नपर्ला, तर सन्देशको रूपमा यदि यो कहानी सुने भने अलिकति भए पनि सोच बदलिन सक्छ। त्यसैले यो कहानी सुनाउने प्रयास गरेको छु। छोराको मात्रै महत्त्व छ भनेर बुझ्नाले आफैबाट जन्मेकी छोरीले कति दुःख बेहोर्नुपर्छ। छोरीले पनि छोराले जति माया गर्छन् बुबा आमालाई, छोरीले पनि छोराले जति यो समाजमा राम्रो काम गर्न सक्छन्, छोरो जुन ठाउँमा पुग्छ नि ठुलो मान्छे बनेर, त्यही ठाउँमा छोरी पनि पुग्न सक्छ। छोरा र छोरीबीच अपमान नगरौँ। यति मात्र गरिएन भने पनि धेरैको घरबार टुट्नबाट बच्न सक्छ, फुट्नबाट बच्न सक्छ।